फेवातालको लहरसँगै अहिले पोखराको आकाश र जमिन एकै स्वरमा गुन्जिरहेको छ। भिजन रेशु नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको ऐतिहासिक महाधिवेशन धमाकेदार रूपमा पोखरामा जारी छ। हजारौं युवाको उपस्थितिमा जुन उत्साह देखिएको छ त्यो केवल महाधिवेशनका लागि होइन, एक नाम, एक नेत्री र एक भविष्यका लागि हो, रेशु तामाङका लागि हो। भिजन रेशुले जन्माएको जोस युवा संघमा सुनामी जस्तै ऊर्जा। भिजन रेशु मात्र एउटा नारा मात्र होइन, यो अहिले युवा आन्दोलनभित्रको नयाँ चेतना, नयाँ सोच र नयाँ सम्भावनाको पर्याय बनेको छ। स्थायी कमिटी सदस्य तथा केन्द्रीय सचिव पदका बलियो प्रत्याशी रेशु तामाङ अहिले महाधिवेशनकै सुपरस्टारको रूपमा उदाएकी छन्। उनी जस्ता नेतृत्वको उपस्थिति मात्रैले हल गुन्जिन्छ, जुलुस उठ्छ र युवाहरूको आँखामा सपना पलाउँछ। पोखरामा उपस्थित हजारौं प्रतिनिधि, पर्यवेक्षक र समर्थकहरू उनलाई हेर्न, सुन्न र समर्थन गर्न आतुर छन्। विगतको योगदान, वर्तमानको लोकप्रियता, भविष्यको सम्भावना रेशु तामाङ। रेशु तामाङले एक दशकभन्दा लामो समयदेखि एमालेको विद्यार्थी र युवा आन्दोलनमा आग जस्तै भूमिका खेल्दै आएकी छन्। सङ्गठन निर्माण होस् या राष्ट्रव्यापी अभियान सञ्चालन, उनले आफूलाई एक प्रतिबद्ध, इमान्दार र कुशल नेतृत्वको रूपमा प्रमाणित गरिसकेकी छन्। यही कारण हो पार्टीभित्र प्रभावशाली नेतादेखि लिएर सङ्गठनका आम कार्यकर्तासम्म अहिले एक स्वरमा भन्दैछन्, हामीलाई चाहिन्छ रेशु जस्तो नेतृत्व। प्रविधि मैत्री, समावेशी र प्रभावशाली युवा सङ्घको सपना। महाधिवेशनमा प्रस्तुत गरिएकी रेशु भिजन योजनामा प्रविधिको उपयोग, महिला र सीमान्तकृत वर्गको सशक्त समावेशीकरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेटवर्क विस्तार र सङ्गठनभित्र युवा नेतृत्वको उदयलाई विशेष प्राथमिकता दिइएको छ। उनको भिजनले धेरैलाई झस्काएको छ। यसकारण होइन कि त्यो असम्भव छ, तर त्यसको सिङ्गो युवा सङ्घलाई युगान्तकारी मोडमा लैजाने आधार तयार गरेको छ। पोखरा बनेको छ रेशु केन्द्र, जो जहाँ छ कुरा रेशुकै। महाधिवेशन स्थल वरपर युवाहरूका समूहमा एउटै बहस चलिरहेको छ, रेशु तामाङ हाम्रो नेत्री कस्ती हुनुपर्छ भन्ने, रेशु तामाङ जस्ती भन्ने वाक्यहरू अहिले चोक चोक र चौतारो, बैठक भेलादेखि टेन्ट्सको छायासम्म सुनिन थालिएको छ। कसैले त भने हावा त रेशुतिर बहिरहेको छ, अर्काले थप्यो यो महाधिवेशनले नयाँ युग दिन्छ र त्यो युगको नाम हो रेशु। रेशुको उम्मेदवारी केवल प्रतिस्पर्धा होइन, आकाशको सुरुवात। महाधिवेशनको प्रतिस्पर्धा रेशुका लागि मात्र पद प्राप्तिको उद्देश्य होइन, यो हो युवाको भविष्य निर्माण गर्ने प्रतिबद्धता। उनले उम्मेदवारी दिएको मात्र केही दिनमै समर्थनको सागर उठेको छ। उनका पक्षमा युवाहरूले स्वतःस्फूर्त प्रचार अभियान थालेका छन्। फेसबुक, टिकटक, ट्विटर लगायतका सामाजिक सञ्जालमा अहिले एउटा ट्रेन्ड चलिएको छ, भिजन रेशु 2025। एक नेत्री, एक नारा, एक क्रान्ति, भिजन रेशु। रेशु तामाङ नेपाली राजनीति र सङ्गठनात्मक नेतृत्वमा महिला सहभागिताको सशक्त प्रतिमूर्ति बनिरहेकी छन्। उनीभित्र छ निर्णय गर्ने आँट, चुनौती सामना गर्ने हिम्मत र सबैलाई समेट्ने दृष्टि। उनको उम्मेदवारीले युवा सङ्घको इतिहासमा मात्र होइन, समग्र राजनीतिक संस्कृतिमा पनि नयाँ ऊर्जा र विचारको संरचना गरेको छ।
पोखरामा भइरहेको महाधिवेशन केवल सङ्गठनात्मक प्रक्रिया होइन, यो युवाहरूको स्वप्न यात्रा हो जसको सारथी बन्न सक्षम छिन् रेशु तामाङ। यदि आजको महाधिवेशनले भविष्यको विश्वासको नेतृत्व खोजिरहेको छ भने त्यो विश्वास रेशु तामाङमै मूर्त रूप पाउँछ। रेशु आए युवामा ज्वारभाटा आयो, रेशु जितिन् भने सङ्गठनले इतिहास बदल्नेछ।